ह्याप्पी साउने सङ्क्रान्ति सानो बाटो हुनेवाला माइजूको तर्फबाट रु 500। भिडियो हेरेर सबैजना भेट्न आउनु भएको रे, धन्यवाद छ भन्नु। र जेठा मामाको तर्फबाट रु 1000 1500को साउने चुरा लाउनु भनेर चारवटा भान्जीको लागि पठाउनु भएको छ। अनि आज चाहिँ डिस्चार्ज भएन साथीहरू, किनभने लगिहाल्यो भने फेरि बाजेलाई साह्रो हुन सक्छ भनेर, सो त्यही भएर हामी चाहिँ आज एक दिन राख्नुपर्ने हुन्छ। त्यसैले हेलो साथीहरू, सेवा सेवा रो नमस्ते, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ साउने गते, ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। आफ्नो ठाउँमा स्वस्थ व्यस्त रहनु होला। सबैको हातमा हरियो चुरा अनि मेहेन्दीले भरिएको होला। आफ्नो त अब समय र परिस्थितिले रहर भन्दा पनि बाध्यताले बाधिएको मान्छे परियो, त्यसैले आफ्नो रहरलाई चाहिँ पर राखेर परिस्थिति अनुसार जिराखेको छु। हस्पिटलबाटै भ्लग स्टार्टिङ गरिराखेको छु। अनि सो यता चाहिँ मामा हुनुहुन्छ, मामा चाहिँ खाजा लिन जान्छु भन्छ, घरि के गर्नुहुन्छ घरि के भन्नुहुन्छ। बाजे चाहिँ सुति नै राख्नु, बाजे चाहिँ एकदम मस्त सुत्नु भएको छ। अनि आज चाहिँ डिस्चार्ज दिन्छ होला भनेर कति धेरै आश गरेको छु। अब डक्टर आउनुहुनेछ। अनि बाजेको स्वास्थ्य चाहिँ अलिक राम्रै छ नि त, टट्टीहरू पनि भयो, पिसाबहरू पनि भयो, सो त्यसैले ब्लिडिङ भएको छैन, त्यसैले आज चाहिँ घर पठाउँछ भन्ने पूर्ण आश गरेको छु। के कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने नै गर्छु। ल हेर्दै गर्नु होला साथीहरू। कस्तो बत्ती नै पाउँदैन साथीहरू। म चाहिँ खाना लिन आइसकेँ, यो चाहिँ हिजो बेलुकी लगेको खाना। के छ के छ मित्रहरू, ह्याप्पी साउने सङ्क्रान्ति सानो बाटोमा नै साउने चुरा पाएन, बिहान बिहानै पाउँदैन रहेछ, ल्याएर आउनु पऱ्यो भनेको त दुईजनालाई।
पाएन हो र साउने सङ्क्रान्ति यहीँ छ हौ।
अब एकछिन। अनि मामाले साउने सङ्क्रान्तिमा बस्न, आज साउने चुरामा जेठा मामाले चाडा र भान्जीलाई साउने चुरा किनिदिने अरे।
हो मामा आउनु भएको र
जेठा मामाले पैसा हालिदिने रे अनि किनिदिने अरे के, अनि भरे दिइसकेर
अनि हस्पिटलमा बसेर लाउनु
मामाले बिहान बिहानै रोटी चुरा लगाइदिइहाल्यो मलाई त।
रोटी।
टिकटक हेरेको छैन। ह्याप्पी साउने सङ्क्रान्ति। पोहोर साल त साह्रै रमाइलो भएको थियो,
हो मेरो मोबाइलमा भिडियो आइरहेको थियो पोहोरको
फोटोहरू
एक वर्ष भयो भनेर क्या।
कस्तो राम्रो भएको थियो नि त्यो बेला। होइन, मैले नि हालेको छु त, हेरेको छैनस्
केमा
टिकटकमा? त्यो रुइस क्या हो
रुदिन है
मजु। ह्याप्पी साउने सङ्क्रान्ति। तपाईँले चुरा लाउने भए त म बिहानै ल्याउँथेँ, तपाईँ त लाउनु।
म त लाउँथिनँ बुढी मान्छे।
ह्याप्पी साउने सङ्क्रान्ति।
ल ल
हाम्रो आमाले नि पहिले साह्रै साउनमा चुरा लाउनु मन लाग्थ्यो नि, साह्रै पो लाउने त।
लाउँथ्यो लाउँथ्यो
अनि हरियो चुराहरू
तपाईँको त लाउँथ्यो, खच्चा गएपछि लाएन कि लायो कि।
होइन, मम्मीलाई मैले नि किनिदिएको थिएँ नि पहिले खेत गएर।
पहिले पनि लाउँथ्यो,
ल ल, म चाहिँ खाना लिनु आएको छु,
कन्या हुँदा पनि लाउँथ्यो। साउन
बहिनीलाई पनि
खाना लिनु आएको छु।
हरियोहरू
खाना खाऊँ भनेको आएपछि मात्रै खानु।
आज डिस्चार्ज दिन्छ कि भनेर भनेको, दिशाहरू राम्रै भइरहेको छ, दिन्छ होला, डक्टर आउनुहुन्छ अरे 10-12 बजीतिर। अनि आज डिस्चार्ज दिन्छ होला।
पिसाहरू।
ल हेर्दै गर्नु साथीहरू,
अलिक बेसी हाल्दैछु है।
बाजेलाई मिल्छ नि। ल भरे डक्टरले के भन्नुहुन्छ त्यही। बस्नु ल, गएँ म। साथीहरू म चाहिँ खाना लिनु आएको थिएँ, अब चाहिँ म खाना लगेर जाँदैछु। यो चाहिँ मामाको लागि ढिलो भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला, आज चाहिँ डिस्चार्ज दिन्छ कि। ल लु बस्नु ल, भरे आउनु ल, छिटो छिटो गरेर आउनु ल।
ल राम्ररी।
आइसके, बाजेले चाहिँ खाना खानु थाल्नुभयो, डक्टरले भर्खरै खानु भन्नुभयो र अनि एक टिफिन सक्नु पो भयो। मिठो 2-3 दिन भयो नि त खाना नखाएको है नै नि त। ल मामाले त चम्ची पर्खिबस्नु भएको छ, चम्ची एउटा मात्रै हाल्दैछ सानोले, अनि त्यो हातले नखाने अरे। अनि धेरै धेरै धन्यवाद तपाईँलाई भिडैबाट जेठा मामा र हुनेवाला माइजूको तर्फबाट रु 500 र जेठा मामाको तर्फबाट रु 1000 1500को साउने चुरा लाउनु भनेर चारवटा भान्जीको लागि पठाउनु भएको छ। सानी, सानो, अनिसा माया अनि मेरो लागि चारजना भनेपछि पूजा, सरू, अनिसा, मलाई चारजनाले 1500को चुरा दुई दुई दर्जन पनि पुग्ने स्थिति आएन। त्यही कारणले पैसा नपुग्ला जस्तो भयो मामा, अझ धेरै गर्नु हालिदिनु। साउने चुरा लाएर मात्र हुन्छ, मेहन्दी लाउनु परेन, बुझ्नु परेन। 1500ले के आउँछ आजकलको जुग जमानामा। मामाको लागि चाहिँ
मेहन्दी 45 रुपियाँ, चुरा 150 रुपियाँ, उब्रिने पो रहेछ त्यो उब्रेको चाहिँ मलाई।
दिने बेलामा मलाई भन्दै पो माग्दो रहेछ। ल अब सबैजनालाई मैले सबैजनालाई सूचना दिनुपर्ने हुन्छ र किनेर पनि दिनु पो पर्ने हुँदो रहेछ त। ल मामा फेरि जेठा मामाले मार्छ मलाई एक्लै खायो भन्छ, सो त्यही भएर अगायो अलिक घट्नु भएछ बिचरा मेरो बाजे। अब बजु एकछिन भरे भरे भेट्न आउनुहुन्छ अरे बुढी मान्छे पनि। ल ल अब मामाको पालो खानु चम्ची धोएर।
ऊ बोरबोटे साइली दिदी पनि आउनुहुन्छ अरे। बोरबोटे साइली
को को भेट्न आउँदै हुनुहुन्छ ल हेर्दै गर्नु होला।
आज।
अनि आज चाहिँ डिस्चार्ज भएन साथीहरू, किनभने लगिहाल्यो भने फेरि बाजेलाई साह्रो हुनसक्छ भनेर। सो त्यही भएर हामी चाहिँ आज एक दिन राख्नुपर्ने हुन्छ, त्यसैले हेर्दै गर्नु होला। मामाले ल्याइदिनु भएको गिफ्ट साउनमा लाभ भयो। मामाले चाहिँ म सुतेको बेला गिफ्ट ल्याइदिनु भएको त्यो साउने चुरा ठिकै भएन, ठुलो भयो, दुइटै हात छिने अर्कोले, अनि सानोले लगाएको छ। यो चाहिँ मामाले मलाई सरप्राइज ल्याइदिनु भएको, कान्छा मामाले सुतिराखेको थिएँ ल्याइदिनु भएछ कहाँ गएर, तर ठुलो भयो, तर यो सानोले लाउँछ। जेठा मामाले पैसा पठाउनु भएको थियो लगाइदिनु भनेर, अब यही भएको
यति ठुलो चाहिँ म लाउनु अरे मामाले त्यता लगिहाल्नु फेरि।
हो। त्यसरी हुँदैन, साह्रै ठुलो पनि देखेको छैन, ठिक्कको देखेको छ त, योभन्दा सानो चाहिँ कत्रो हस्पिटल। मलाई चाहिँ मामाको चिनो कति क्युट छ, कति क्युट।
छ तर मामाको चिनो ठुलै भए पनि लगाउँछु म साथीहरू।
हात ठुलै देखिँदो रहेछ त।
आज चाहिँ बाजालाई भेट्नु आउने मित्रहरू। नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। धन्यवाद धन्यवाद भन्नु। बाजे सम्झेर आउनुभयो, उहाँ चाहिँ हाम्रो मम्मीको बहिनी पर्नुहुन्छ होइन, बहिनी पर्नुहुन्छ होइन, बहिनी हो, काकाको छोरी। अनि उहाँहरू चाहिँ साह्रै दुःख पाउनुभयो है, खोज्नुभयो खोज्नुभयो,
होइन, खुसी लाग्यो नि भेट भयो।
भेट्नलाई मन हुनु पर्दो रहेछ होइन, धेरै दुःख गर्नुभयो।
भएन, कहाँ दुःख हुनु
तल आएर साथी सोध्नुभयो अरे
तल अलिअलि
बिचरा।
आइहाल्छौँ नि हामी।
ठिक छौँ कान्छा मामा, उहाँहरूलाई धन्यवाद छ, तपाईँहरूलाई आइदिनु भयो, स्वागत छ अनि मेरो च्यानलमा। आज त बाजे खुसी होला नि, गुड छ, खुसी छ? यति धेरै मान्छेहरू भेट्न आउनु भएको छ भिडियो हेरेर, खुसी छ? मेरो बाजे टग्रा भइसक्नु भयो। भिडियो हेरेर सबैजना भेट्न आउनु भएको रे, धन्यवाद सबैजनालाई भन्नु, सबैजनालाई मेरो आशीर्वाद छ भन्नु। ल ल अब हामी चाहिँ खाजा खान जानुपर्छ, जाऊँ खाजा खान जाऊँ। यता चाहिँ गफ गर्दै बस्नुहुन्छ अरे। खेने किङ बाकी के बेक बाबी? हजुर एकदम। तपाईँलाई कस्तो छ? दाइले झन् धेरै दुःख पाउनुभयो, दाइले धेरै दुःख पाउनुभयो। साथीहरू हामी चाहिँ मोमो खाने यता, तपाईँले मोमो होइन, कस्तो देखेको उता पछाडिको ब्याकग्राउन्डले गर्दा साह्रै नराम्रो देखियो। सानोले चाहिँ केही नखाने अरे, त्यसले चाहिँ अब खाजा खाँदै हुनुहुन्छ, मामाले चाहिँ खाजा खुवाउँदै हुनुहुन्छ। आज चाहिँ बाजेले खाना पनि खानुभयो। अनि जो जो पनि भिडियो हेरेर होइन आउनुभयो यहाँसम्म, बाजेको लागि यति धेरै माया गरिदिनु भयो, सो सबैजनालाई चाहिँ भिडियो तर्फबाट धेरै धेरै धन्यवाद होइन। भिडियो हेरेर कति एकजना दाइ र दिदी चाहिँ तल आएर सोध्छ अरे गुराँस लिम्बू को गुराँस लिम्बू हौ, लिम्बूहरू कति हुन्छ कति हुन्छ, नाम बिरामीको के हो भन्दै सोध्थ्यो अरे। बिरामीको नाम थाहा नभएको कारणले चाहिँ उहाँहरूले पनि धेरै दुःख पाउनुभयो। अनि यसो बज्यू पनि आइराख्नु भएको छ, सानो र बज्यू पनि। अनि आजको हाम्रो साउन चाहिँ हस्पिटलमै मनाइयो। अनि मामाले चाहिँ मेरो लागि भनेर चुरा किनी ल्याइदिनु भएको। सानोलाई पनि ठिक भएन, मलाई पनि ठिक भएन। रिटर्न गर्नु नगर्नु तपाईँको जिम्मा, तपाईँको पैसा, तपाईँको खर्च, it's okay, no problem.
मैले
अनि सो बाजेले चाहिँ खाँदै हुनुहुन्छ। बाजे धेरै खानुहोस्। अनि सो आज चाहिँ डिस्चार्ज भएन, किनभने डिस्चार्ज चाहिँ आजै गर्ने कुरा थियो, फेरि रुममा गएपछि बिरामी हुन्छ भनेर फेरि अनि आज एक दिन चाहिँ राखेको हामीले। सो त्यही भएर मिठो छ, ठिक छ। अनि चाहिँ अब चाहिँ बाजे चाहिँ खाँदै हुनुहुन्छ यहाँ, अनि बजू हुनुहुन्छ सानो। अनि सो आज चाहिँ म रुममा जान्छु होला, म बजूसँगै सुत्छु होला, म सानैको रुम जान्छु होला, किनभने टाढो उताको रुम के गएर बस्नु, भोलि फेरि जानुपर्ने नै हुन्छ रुम। त्यही भएर म चाहिँ सानोको रुममा जान्छु। भरे एकचोटि बेलुकी बेलुकी मामालाई खाना पुऱ्याउनु आउँछु, त्यसपछि म अब तलै जान्छु, तलै बस्छु, तलै छ मेरो जिन्दगी, तलै छ मलाई रमाइलो। सो बाजेलाई हस्पिटल ल्याएदेखि एकदम फ्रेस हुन नि पाएन। अनि फेरि यस्तो हो, धेरै दिन भयो नि त बसेँ, त्यही भएर मामालाई पालो दिनु पऱ्यो नि त।
मामाले पालो दिएको हो।
मामाले चाहिँ भान्जी जाऊ भन्नु कस्तो धेरै माया गर्नुहुन्छ मलाई मेरो मामाले। अहिले आएर चाहिँ मेरो मामा ठिक लाग्नु थाल्यो। साउने चुरा पनि किनेर ल्याइदिएछ, सरप्राइज, त्यो पनि घन्दाङ घन्दाङ ठुलो न ठुलो, उसकै नारीको नापेर ल्याइदिएको जस्तो। अनि चाहिँ धेरै खानु अनि छिट्टो निको हुनु ल।
ल
अनि दारी काट्नु जानुपर्छ, ह्यान्डसम हुनुपर्छ, अनि घुम्नु जानुपर्छ पछि ल।
ल
अनि भिडियो हेरेर आउनेहरूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद, मेरो आशीर्वाद छ भन्नु। बिर्सी गएँ भन्नु, मेरो आशीर्वाद छ भन्नु सबैलाई।
भन्दैछु है, मेरो आशीर्वाद छ भनेर।
धेरै धेरै धन्यवाद,
कहिले त बिर्सिहाल्छ।
धेरै धेरै धन्यवाद भन्नु। पहिले
धन्यवाद।
अब दिन्छ
खानेकुरा चाहिँ साइडमा राखेर। अनि बजू के भन्न चाहनुहुन्छ भिडियो हेरेर आउनेहरूलाई?
धेरै धेरै आउनुभएछ,
धेरै धेरै आउनुभएछ,
आउनुभएछ नानी नातिनीहरू, साथीभाइ सबै नातिनी
धन्यवाद सबैजना भिडियो हेरेर मेरो बुढालाई भेट्न आएकोमा भन्नु।
सबैजनालाई। आया मेरो बुढालाई त किन भन्नु, बाजेलाई हेर्नु आउनुभएछ, धेरै धेरै धन्यवाद है नानीहरू।
सबैजनालाई भिडियोबाट केही दिन नसके नि एकदम धेरै धेरै धन्यवाद होइन। अनि विशेष सानुलाई पनि धेरै धन्यवाद होइन, भात पकाएर दिइराखेको छस्, सब्जी त मैले पनि किनिराखेको छु नि, कहिले तैँले किन्छस् कहिले मैले किन्छु नि। फेरि भनिरहेको थिएँ कमेन्टमा, खाना चाहिँ त्यो सब्जी चाहिँ कसले किनिदिरहेछ, कमेन्ट हेरेको छस् कि छैनस्?
त्यो पनि भन्दै भएन,
1000 रुपियाँ मैले निकालेको छु सब्जीमा, 2000 यसले निकालेको छ। हो कि भन, नटाटी भन्।
जे भए पनि ए के भनिराख्नु हौ त्यो।
होइन कस्तो भन, त्यो पूजालाई कति दुःख दिएको यो गुराँसले, पूजाले गरेको कुरा चाहिँ बिर्सिँदै त्यो सब्जी चाहिँ मासु जहिले खोजिबस्छ, जे पाकेछ त्यही खानु नि, के साह्रो मासु खोजेको, कसले पैसा दिएको छ?
होइन त्यो कहाँ भनेछ हौ मैले त फेरि मैले कमेन्टै हेरेको छैन नि त।
युट्युबमा हेर, हिजोको युट्युबमा हेरेको छैनस्? मैले हेरेको थिएँ।
अरूले पनि त्यो भन्दै थियो र
म त कमेन्टै हेरेँ।
यति यति पनि याद गर्छ क्या मान्छेले, हस्पिटलमा छ बुझ्नुपर्छ नि होइन सानो?
फेरि म आफू पनि आउनु दिनु
साथी भएको के काम, यतिको त गर्नै पर्यो त, अनि पकाएर दिनु परेन।
दिदी।
अब जान्छु म, मस्त सुतिहाल्छु, यसले पकाइहाल्छ, भोलि म खाना पुऱ्याउन आउँछु। ओके,
ओके
तर बजू हिँडेर आइज, म जान्छु।
जाऊँ न सबै।
अह होइन, यस्तो गाडी हुन्छ, प्याक हुन्छ, एकदम गाह्रो हुन्छ क्या ती तिनजना बोक्नु त, कति मोटी छ, सक्दिनँ नि त म।
बोजूलाई त यहाँै लानु
बोजूलाई लिएर जानु नि।
हिँडेरै लानु हो, बुढापाका मान्छेलाई मैले स्कुटीमा कुदाउनु एकदम गाह्रो लाग्छ मलाई आजभोलि। धेरै सक्छु भनेर चुरीफुरी पनि गर्नुहुन्न, भरे यहाँ अर्को बल्झिरहेको छ, अर्को बल्झ्यो भने
दुईजना फेरि भोलि हिजोको जस्तो पछाडि
हिँड्दै जाऊ, म एकछिनमा आउँछु, जाऊ। अनि ल मामा, सेवा नै धर्म हो, छोरा भएपछि कर्तव्य निभाउनुपर्छ।
त्यो त अलवेज हजुर
बाजे, कान्छा छोराको माया लाग्छ कि नातिनीको माया लाग्छ?
दुवैको माया
सबभन्दा धेरै कसको माया लाग्छ?
नातिनीको।
वा ल अब त्यो खाना पनि खुवाउनु छोड्नु, त्यो खाना पनि खुवाउनु छोड्नु। नातिनीको माया लाग्छ अरे सबभन्दा धेरै, छोराको काम छैन।
अनि उयो भन्छ त के रे बोजू,
साउको भन्दा ब्याजको धेरै माया।
ए साउको भन्दा ब्याजको माया धेरै हुन्छ अरे त।
म त कति खुसी भएको बाजेले मलाई माया। बाजु
छोराछोरीको माया अनि छोराछोरीको माया अब फेरि नातानातिनी भए पनि नातानातिनी
कान्छा मामाको धेरै माया लाग्छ कि मेरो?
बराबर लाग्छ मलाई त,
मेरो भन्, नातिनीको भन्नु न।
अझै बढी लाग्छ नि त नातिनीको, छोरा हो नि त मामा।
ए हो, त्यो मामालाई त कसैले पनि माया नगर्ने रहेछ। बाजेलाई त म पप्पी गर्छु अब
एकछिन एकछिन।
एकछिन होइन त, समयले पर्खिँदैन त। आउनु माया गरौँ। आ मेरो बाजे, मेरो मामा रिसायो।
यता सन्तानको माया लाग्छ, यता शाखाको माया लाग्छ।
यता सन्तानको यता शाखाको। बाजेलाई नातिनीको धेरै माया लाग्छ अरे। मेरो बाजे कति धेरै इमोसनल, इङ्ग्लिस पनि आउँदैन, इमोसनल। मेरो बाजे कस्तो धेरै। मामा मैले यहाँनिर सबै कि एक ठाउँ राखेको छु, मुनि राखेको छु केरा सुन्तला स्याउहरू कि अलिकति लगेर पो खानुपर्छ क्या हो। यहाँ त कुहिन्छ होला त। कुहिँदैन, म छु नि होइन, मेरो मुखमा कुहाउँछु होला होइन। अनि धेरै भयो त्यो जुसहरू पनि एउटा दुइटा लानुपर्छ होला, तल लगेर खानुपर्छ, बच्चाहरू पनि छ नि त, रोहितले पनि खान्छ।
होइन होइन, धेरै भयो कि लानु लानु। यहाँ अब भोलि नै भारी हुन्छ क्या झन्।
ल लु बाजे, आज म बस्दिनँ ल, आज मामा र दिलीप आउँछ अरे, अर्को नाति।
ल
दुईजना केटा मान्छे केटा मान्छे दुईजनाले हेर्छ, बस्नु, यहाँ सुत्ने ठाउँ पनि छैन नि त। अनि भोलि घर जाने हस्।
भोलि जान्छ।
ल गाइस, ल लु अब हेर्दै गर्नु, हामी चाहिँ रुम जान्छौँ।
सजाउनु बस्नु।
कान्छा मामाले चाहिँ मलाई यो चुरा ल्याइदिनु भएको रे, अनि जेठा मामाले ल्याइदिनु भएको पैसा चाहिँ साथीहरूले धेरै धेरै धन्यवाद, लाउनु पर्दैन यताउति गर्नु भन्दै हुनुहुन्थ्यो। अनि रह्यो पनि मैले चाहिँ यो एउटा चाहिँ सानोलाई अनि एउटा चाहिँ मेरो लागि।
त्यही त दिदी, अब
मामा धन्यवाद।
हजुर हुन्छ। अन्त अब हामी भोलिपर्सि एकपल्ट आउँछौँ लानु भ्याउँदा हुनुहुन्छ।
यो चाहिँ हाम्रो कान्छा मामाले ल्याइदिनु भएको, अनि अर्को पनि ल्याइदिनु भएको छ यहाँ, अनि यो लाबर पनि ल्याइदिनु भएको रे कान्छा मामाको गिफ्ट,
यो मेरो एनटिसीको, त्यो अघिको एनसिओको।
कान्छा मामाको gift. Thank you so much. साउन चाहिँ हामीले कहाँ मनायौँ मामा?
हुन्छ हुन्छ। हजुर, साउन हामीले ए साउन के अरे, साउन हो, साउन हामीले हस्पिटलको gate.
हस्पिटलमै मनायौँ साउन। Thank you so much मामा।
अनि welcome.
यो चाहिँ उतै गएर लाउँछु। कति पर्यो एउटाको? कसरी अरे?
माया
कसरी अरे एउटाको?
यो खै कसो 200 रुपियाँ होला हौ जम्मा,
200 हो जम्मा सबै गरी यो।
250 होला।
ए धन्यवाद बाजे, मामाले ल्याइदिनु भएको साउने चुरा।
भाग्यमानी।
सुहाउने कुरा चुरा।
चुरा। अब यो सानोले एउटा, म एउटा लाउने ल।
ल
म अब गएँ सानोकोतिर।
सानोको चुरा गयो।
ल बस्नु ल।
ल।